गरिरहेको छु, राखिरहेको छु। र पछिल्लो दिनहरूमा मैले जति पनि आर्टिकलहरू गरेको छु त्यो तत्काल मेरो रिपोर्टले पनि त्यसलाई राम्रो स्थान दिएको मैले पाएको छु। त्यसबाट फाइदाको कुरा गर्दाखेरि अब यो पत्रिकामा लेख्दाखेरि सीमित मान्छेहरूले पढ्छन्, तर त्यसमा राख्दाखेरि अब देश विदेशमा रहेको साथीहरूले एकैपल्ट हेर्ने र त्यसको चाहिँ सकारात्मक प्रतिक्रिया आएको मैले पाएको छु। र त्यो सकारात्मक प्रतिक्रियाले मलाई फेरि फेरि पनि लेख्न, फेरि फेरि पनि ब्लगिङ गर्नका लागि मलाई उत्साह, प्रेरणा चाहिँ मिलिरहेको छ।
नेपालमा सिटिजन जर्नलिजम र ब्लगिङलाई प्रवर्धन गर्न मेरो रिपोर्टले ठुलो भूमिका खेलेको छ। पहिलो कुरा यसले प्लेटफर्म प्रदान गर्यो। दोस्रो कुरा यसले जो लेख्ने थिए उनीहरूको लेखाइलाई अझ राम्रो बनाउनु लागि उनीहरूको क्षमता अभिवृद्धिको काम गर्यो। सबै सोसल मिडियाहरू प्रयोग गरेर त्यो कन्टेन्टहरूलाई बढीभन्दा बढी जनमानससम्म पुर्याउने आउटपुटमा पनि जोड दियो। त्यसले गर्दा इनपुट आउटपुट दुवै शक्तिशाली भएपछि ब्लगरहरूले पनि एउटा आकर्षक स्थलको रूपमा यो उपलब्ध भयो। त्यसै गरी यसले साताको ब्लगर स्तम्भ सुरु गरेर ब्लगरहरू पनि खालि गुमनाम व्यक्तिहरू होइनन्, तिनी पनि समाजका महत्त्वपूर्ण सदस्य हुन् र विचार अभिव्यक्तिमा तिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई स्थापित गर्यो, उनीहरूलाई पहिचान दियो। र मूल कुरा यसले ठुलो तहमा नेपालमा नागरिक पत्रकारिता र ब्लगिङबारे जुन एउटा बहस सिर्जना गर्न थाल्यो र कहिलेकाहीँ नीति निर्माताहरूलाई समेत बोलाएर छलफल गरेर उनीहरूलाई समेत प्रभावित गर्ने प्रयास गर्यो। त्यसले चाहिँ नेपालमा नागरिक पत्रकारिता र ब्लगिङको विकासको लागि ठुलो भूमिका खेलेको मैले
मेरो रिपोर्टले जुन अवसर आफूले लेखेका लेख रचना पोस्ट गर्ने अवसर जुराएको छ, यो काम एकदमै सराहनीय छ। किनभने अछाम जिल्ला त एउटा विकट जिल्ला हो भनेर उसरी चिनिन्छ। मैले लेखेका लेख रचना समाचारहरू मेरो ब्लगमा पोस्ट गर्ने अवसर नभएको भए मैले लेखेका लेख रचना अछाम जिल्लाकै पत्रिकामा मात्र सीमित हुन्थे, मैले लेखेको कम्प्युटरमा मात्र सीमित हुन्थे। त्यसैले मेरो रिपोर्टले जुन यो अवसर जुराएको छ, त्यसले मैले अछाम जिल्लामा लेखेका महिला हिंसा सम्बन्धीका सवालहरू, विकास निर्माणका समाचारहरू, अनि त्यसै गरी लेख रचना, अनि यहाँ अछाम जिल्लाका पर्यटनका बारेमा, पर्यटकीय स्थलका बारेमा मैले लेखेका लेख रचना विश्वभर हेर्ने जुन अवसर जुटाएको छ, त्यसको लागि मेरो रिपोर्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मेरो रिपोर्ट भन्ने प्लेटफर्म चाहिँ यस्तो भएको छ हाम्रो लागि कि कसले के ब्लग लेख्यो भनेर चाहिँ त्यो एउटै प्लेटफर्मभित्र धेरैजनाको ब्लग आउने हुनाले चाहिँ र सोसाइटीको डिफ्रेन्ट कुराहरू, कसैले डेभलपमेन्टको कुरा लेखेको छ, कसैले पोलिटिक्स लेखेको छ, सबै चिज एकै ठाउँमा हुन्छ कि अनि त्यसबाट छानेर खोजी गर्नलाई हामीलाई चाहिँ वास्तवमा त्यो चाहिँ सजिलो भएको छ। त्यो भएर त्यो मलाई लाग्छ मेरो रिपोर्टले चाहिँ एउटा राम्रो त्यो पक्षमा चाहिँ राम्रो काम गरिरहेको छ। सोसाइटीको सबै सेगमेन्टको सबै सेक्टरको चिजलाई चाहिँ त्यो एउटै ब्लगबाट चाहिँ उजागर गरिरहेको छ। मलाई त्यो चाहिँ एउटा राम्रो पक्ष लाग्छ।
परम्परागत सञ्चार माध्यमहरूका केही सीमाहरू छन् जो अन्तर्क्रियात्मक हुन चाहेर पनि सकिरहन्नन्। समुदायमा भएका सम्पूर्ण सूचनाहरू जस्ताको तस्तै समुदायले चाहे अनुसार त्यसमा नआउन पनि सक्छ। यस्तो अवस्थामा मेरो रिपोर्टले परम्परागत सञ्चार माध्यम पुग्न नसकेका, उनीहरूले चाहेर पनि गर्न नसकेका कामहरूमा नागरिक आफैले नागरिकको आँखाबाट देखेका घटनाक्रमहरूलाई बाहिर ल्याउनलाई भूमिका खेलेको छ, जसले गर्दा मेरो रिपोर्ट व्यावसायिक पत्रकारिताभन्दा अलिकति फरक छ। नागरिकले नागरिकै तहमा सूचना उत्पादन, सूचना प्रशोधन र सूचना वितरणमा सक्रिय भूमिका खेल्न सक्छ मेरो रिपोर्टमा। र त्यो भूमिका खेल्ने तरिकामा लेखेरै हुन सक्छ, फोटो खिचेर हुन सक्छ, भिडियो चाहिँ बनाएर हुन सक्छ। यदि लेख्न, भिडियो बनाउन अथवा फोटो खिच्न आउँदैन भने अडियो रेकर्ड गरेर पनि नागरिकले सूचनाहरू चाहिँ मेरो रिपोर्ट मार्फत बाहिर ल्याउन सक्छ। भोइस डाइभर्सिटी सँगसँगै यो कन्टेन्टको डाइभर्सिटी पनि मेरो रिपोर्टमा छ। एउटा व्यक्तिले नागरिक पत्रकारको रूपमा जुन विषयलाई जसरी देख्छ उसले रिपोर्ट गर्छ र अर्को व्यक्तिले देखेको अर्को व्यक्तिको एङ्गलबाट आउँछ भन्ने बित्तिकै कन्टेन्टमा पनि डाइभर्सिटी भयो, सँगसँगै भोइसमा पनि डाइभर्सिटी भयो। त्यो यसमा सुनिश्चित गर्न खोजिएको छ। अनि अर्को जुन पछिल्लो समयमा नागरिक पत्रकारिता, ब्लगिङ, यसका अवसर, यसका चुनौती, यसलाई कसरी मर्यादित बनाउने, यसलाई कसरी व्यवस्थित बनाउने, यो जिम्मेवारी के छ, किनभने यसमा चाहिँ कतिपय अवस्थामा उच्छृङ्खलता भयो भन्ने खालका कुराहरू आउँछन् यो सूचना प्रविधि सोसल मिडियामा। यस्ता खालका मुद्दाहरूमा पनि मेरो रिपोर्टमा ब्लगर आफै सक्रिय भएर अथवा त्यहाँ चाहिँ कुनै रिपोर्ट लेखेर, कुनै सूचना, कुनै पनि एउटा चाहिँ नयाँ विषयमा बहस सिर्जना गरेर र ब्लगिङका विभिन्न पक्षहरूलाई चाहिँ समय अनुकूल व्याख्या गरेर पनि यसले चाहिँ सूचना तथा सञ्चार प्रविधि मार्फत गरिने सञ्चारलाई व्यवस्थित गर्नको लागि चाहिँ भूमिका खेलेको छ। जस्तै ब्लगर अफ the week, जहाँ चाहिँ ब्लगिङ गरिरहेका सक्रिय र कहिलेकाहीँ ब्लगिङ गर्नेहरूलाई पनि त्यहाँ ल्याएर आफ्ना कुराहरू चाहिँ लेख्ने, भन्ने, सुन्ने कुरामा केले प्रेरित गर्छ जस्ता कुराहरू अनि ब्लगिङलाई कसरी मर्यादित बनाउने जस्ता कुराहरू मेरो रिपोर्टमा गर्न पाइन्छ। त्यसले गर्दा यो चाहिँ एउटा उपयोगी प्लेटफर्म लाग्छ र सँगसँगै एउटा सूचना तथा सञ्चार प्रविधि अनि नागरिक पत्रकारिताको लागि एउटा रिसोर्स सेन्टरको रूपमा पनि यसलाई हामीले बनाउन खोजेका छौँ, जहाँ सूचनाहरू भण्डारण गरेर राखेका छन्, त्यसलाई आफूलाई अनुकूल हुने गरी उपयोग गर्न पनि पाइन्छ।